श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। फेरि लाग्दैछ सूर्यग्रहण 2081 साल चैत्र 16 गते चन्द्रग्रहण पछि 2025 को पहिलो सूर्यग्रहण अत्यन्तै भयङ्कर सूर्यग्रहण लाग्दैछ। यो सूर्यग्रहणले विनाश निम्ताउन सक्छ, देशमा उथलपुथल हुन सक्छन्, दुर्घटना, जहाज क्र्यास, बसमा दुर्घटना, भूकम्प, पहिरो, सुनामी लहर, राजनीतिक उथलपुथल र यसैगरी वाद विवादहरू अनेक प्रकारको उग्र रूप लिन सक्छ। महाभयङ्कर सूर्यग्रहण लाग्दैछ। फेरि 2081 साल चैत्र यही 16 गतेका दिनमा लाग्दैछ सूर्यग्रहण, जुन चन्द्र ग्रहण भन्दा भयङ्कर हुनेछ। यो ग्रहण कहाँ कहाँ लाग्छ, कुन कुन देशमा लाग्नेछ, कस्तो कस्तो राशिलाई प्रभाव पार्नेछ, कुन राशिलाई शुभ फल रहेको छ, कुन राशिलाई अशुभ फल रहेको छ, आज म यसका बारेमा सम्पूर्ण जानकारी जस्ताका तस्तै लिएर उपस्थित भएको छु। श्रद्धालुजनहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र म पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, एउटै महिनामा दुईटा सूर्यग्रहण र चन्द्रग्रहण परेका छन्। चन्द्रग्रहणको ठिक 15 दिनपछि लाग्दैछ दुनियाँमा सबैभन्दा अहिलेसम्मकै शताब्दीकै यताको महा ठुलो सूर्यग्रहण। यो ग्रहणले कई राशिका जीवनमा प्रभाव पार्नेछ, कई पोलिटिसियन क्षेत्रमा प्रभाव पार्नेछ, कई राज्यमा प्रभाव पार्नेछ भने यसले प्राकृतिक समस्याहरू पनि निम्ताउन सक्छ। अत्यन्त भयङ्कर चन्द्रग्रहण पछिको महाभयङ्कर सूर्यग्रहण 2081 साल चैत्र 16 गते र सन् 2025 मार्च महिनाको 29 तारिकको दिन लाग्दैछ। र यो ग्रहण कुन राशिमा लाग्दैछ, कति बेला लाग्दैछ र कुन कुन देशमा प्रभाव रहेको छ, समग्रमा सम्पूर्ण जानकारीहरू म जस्ताका तस्तै लिएर उपस्थित भएको छु। र श्रद्धालु भक्तजनहरू, यही 2025 मार्च महिनाको 29 तारिक र सन् 2025 र विक्रम सम्वत 2081 साल चैत्र महिनाको 16 गते यहाँ पञ्चग्रह योग समेत पर्न गइरहेको छ भने र शक सम्वत 1946 र नेपाल सम्वत 1145 कालयुक्त उत्तरायण वसन्त यसै गरी शनिबारको दिनमा लाग्दैछ यो ग्रहण चैत्र कृष्ण पक्षमा। तिथिमा औँसी तिथिमा रहेर लाग्दैछ। यो बेलुका 5:03 सम्म औँसी तिथि रहनेछन्, त्यसपछि प्रतिभा तिथि प्रारम्भ हुनेछन् भने नक्षत्रमा उत्तर भाद्र नक्षत्रमा बेलुकाको 8:20 सबै त्यसपछि रेतवी नक्षत्र हुनेछ। र यो उत्तर भाद्र नक्षत्रमा तपाईको औँसी तिथिमा तपाईको ब्रह्मा योगमा र यसै गरी करणमा चतुर्स्य र आनन्दी योगको धुम्र योगमा मीन राशिमा गएर तपाईको लागि यो ग्रहण लाग्नेछ, यो सूर्यग्रहण। यो सूर्यग्रहण कहाँ लाग्दैछ? मीन राशिमा लाग्दैछ। यो दिनको दिनमान घडी 12 घडी 29 पला र सूर्योदयको समय बिहानको 6 बजे र सूर्यास्तको समय बेलुका 6 बजेर 19 मिनटमा हुनेछन्। यो दिनको सूर्योदयकालीन ग्रहका स्पष्ट तालिकाहरू अनुसार फरक रहन सक्छ अन्य देशहरूमा, तर यो दिन अत्यन्तै भयङ्कर ग्रहण लाग्ने भएका कारणले गर्दाखेरि कई मानसिक जीवनहरूमा उथल पुथल राज्यमा अनेक प्रकारको क्षेत्रमा आउन सक्छ। यो दिन कुनै शुभ साइत भने जुरेको छैन। घोडे जात्रा काठमाडौँ बिदा रहन सक्छ, तर अन्य शुभ कर्म शुभ कार्यहरू गर्न वर्जित गरिएको छ। 2081 सालको यही चैत्र महिनाको 16 गते लाग्ने र तपाईको लागि सन् 2025 को पहिलो सूर्यग्रहण रहेको छ, जसका कारणले यो सूर्यग्रहण 2025 29 मार्चको सूर्यग्रहण यो घटना 144 वर्ष यताकै ग्रहण रहनेछ। यो ग्रहण नेपालमा, भारतमा देखिने छैन र यसको कुनै प्रभाव र महत्त्वपूर्ण पनि रहने छैन भन्ने कुराहरू ज्योतिष शास्त्र अनुसार देखिन्छ भने राशि चक्रमा सूर्य ग्रहणको प्रभावले यो नक्षत्रको अनुसार ज्योतिष ग्रहणको अनुसार महत्त्वपूर्ण स्थान छ। धार्मिक दृष्टिकोणबाट यो ग्रहणलाई विशेष महत्त्व दिएको छ। सूर्य ग्रहण र चन्द्र ग्रहणका विभिन्न रूपहरू हुन्छन् र यिनीहरू प्राकृतिक घटनाहरूलाई मात्र नभई जीवनलाई पनि असर गर्ने र 2025 तपाईको लागि होली पछिको समय र चन्द्रग्रहण पछिको समय 29 मार्च 25 र सन् विक्रम सम्वत 2081 साल चैत्र 16 गते औँसीकै दिनमा यो मीन राशिमा आंशिक ग्रहण लाग्नेछ। यो ग्रहण नेपाल भारतमा देखिने छैन र राशि चिन्ह अनुसार यसले प्रभाव पार्नेछ। कुन कुन राशिलाई असर गर्छ र यसका बारेमा पनि म तपाईलाई जानकारी दिन्छु। यो ग्रहण तपाईको लागि पूर्ण रूपमा है नेपाल भारतमा पृथ्वीबाट टाढा हुँदा यसले सूर्यको रूपमा पूर्ण ढाक्न नसक्दा बाल्यकालको ग्रहण पनि यसमा लाग्न सक्छ। यो ग्रहण ज्योतिष्य शास्त्र अनुसार तपाईको लागि मीन राशिमा लाग्ने भएका कारणले गर्दा उत्तर भाद्र नक्षत्रको मीन राशिमा लाग्ने भएका कारणले यहाँ सूर्य, राहु, शुक्र, बुध, चन्द्रमा सँगसँगै तपाईको पञ्चग्रहीको योग खप्पर योग पनि पर्दैछ र यो ग्रहणले मेष, कर्कट र वृश्चिक राशिका व्यक्तिहरूलाई ग्रहणको प्रभाव अत्याधिक बढी हुनेछ है। जोगिनु होला, मेष, कर्कट, वृश्चिक राशिका व्यक्तिहरूलाई मृत्युले कष्ट दिन सक्छ। यी व्यक्तिहरू समाधान हुनुपर्छ। यो ग्रहणको किरणहरूले तपाईको लागि अत्याधिक स्वास्थ्यमा, पारिवारिक जीवनमा, व्यापारमा, व्यवसायमा प्रभाव पार्न सक्छ। धनु र मकर मिथुन राशिका व्यक्तिहरूलाई केही शुभ फलको प्राप्ति हुन सक्छ र उनीहरूलाई केही मान सम्मान वृद्धि हुन सक्छ। आफ्नो कार्यमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यो ग्रहणको प्रभावले केही राशिका लागि लाभदायक बनेको छ। यो ग्रहण तपाईको लागि 144 वर्ष यताकै दुर्लभ यो ग्रहण हो। यो मीन राशि शनिबारको दिनमा शनि पनि मीन राशिमा प्रवेश गरिसक्नुहुनेछ यही दिनमा, किनकि यहाँ तपाईको हजारौं वर्ष यताकै यस्तो योग बन्यो जसका कारणले गर्दा धनु, मिथुन, कर्कट राशि विशेष गरेर यी राशिका व्यक्तिहरूलाई र यसै गरी 3/27 सम्म शनि तपाईको मीन राशिमा रहनुहुनेछ, जसका कारणले दीर्घकालिक केही लाभ स्थितिहरू उत्पन्न हुन सक्छन्। तर यो समयको अवधि भनेको दिउँसोको 2 बजेर समय कति बेला लाग्छ भन्ने कुराहरू हुन सक्छ। भारतीय समय अनुसार र नेपाली समय अनुसार दिउँसोको 2 बजेर 35 मिनटबाट प्रारम्भ हुनेछ भने भारतीय समय अनुसार यो ग्रहण चाहिँ दिउँसोको 2 बजेर 20 मिनटबाट सुरु हुनेछ। साँझको 6 बजेर 16 मिनटमा नेपाली समय अनुसार भारतीय समय अनुसार समाप्त हुनेछ भने नेपाली समय अनुसार 6 बजेर यो 31 मिनटमा समाप्त हुनेछ। र यसै कारणले गर्दा यो ग्रहण कुल समय भनेको 3 घण्टा 53 मिनटको अवधि हुनेछ। यो ग्रहण भारतमा देखिने छैन, सूतक लाग त्यति मान्यता पनि छैन, नेपालमा पनि यसको मान्यता दिएको छैन र धर्म कार्यहरू अन्य कार्यहरू गर्न कुनै पनि वर्जित गरिएको छैन भनेर शास्त्रमा यसरी बताइएको छ भनेदेखि श्रद्धालु भक्तजनहरू जति पनि तपाईँ यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला, किनकि यो अत्यन्तै खतरनाक र अत्यन्तै दुर्लभ यो ग्रहण रहेको कारणले गर्दाखेरि यो ग्रहणले धेरै व्यक्तिहरूलाई, धेरै मानिसहरूलाई यसको प्रभाव अत्याधिक रहनेछ, जसका कारणले गर्दा कई व्यक्तिहरूले कई समस्याको सामना गर्नुपर्ने, कई बाधाहरूको सामना गर्नुपर्ने कई परिस्थितिहरू तपाईँका जीवनमा आउन सक्छन्। म राशि अनुसार पनि लिएर आएको छु र कुन कुन राशिलाई कस्तो प्रभाव पर्छ, कुन राशिलाई राम्रो हुन्छ, कुन राशिलाई राम्रो हुँदैन, त्यसका बारेमा पनि हामी अत्यन्तै चर्चा गर्नेछौँ भने सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्दिन अनुरोध गर्छु। सबैको जय होस्, उन्नति होस्। यो ग्रहण तपाईँको लागि विशेष गरेर यो पहिलो यो सूर्य ग्रहण तपाईँको बर्मुडा, उत्तरी Brazil, Finland, Germany, France, Hungary, Ireland अनि अस्ट्रेलिया, उत्तर रुस, स्पेन, बेल्जियम, क्यानाडा, पूर्वी भाग, सुरिनाम, मोरक्को अनि ग्रिनल्यान्ड अनि स्विडेन अनि बार्बाडोस, डेनमार्क, लिथुएनिया, आइल्यान्ड अनि पोर्चुगल अनि पोल्यान्ड, नर्वे, युक्रेन, स्विजरल्यान्ड अनि इङ्ल्यान्ड अनि अमेरिका पूर्वी भाग समेत यो ग्रहण प्रत्यक्ष रूपमा देख्न सकिनेछ। महाभयङ्कर यो ग्रहण हो। यो ग्रहणले धेरैलाई असर गर्छ है। यो सूर्य ग्रहण यस्तो ग्रहण लाग्दैछ जुन 144 वर्ष, 145 वर्षकै यताकै ठुलो ग्रहण। यो ग्रहण हामीले हेर्न सकिँदैन। यो ग्रहण सुरक्षित छैन। यो किरणबाट विभिन्न नेगेटिभ र नकारात्मक ऊर्जाहरू आउनेछन्। सूर्य ग्रहणले चाहिँ धेरैलाई व्यक्तिहरूलाई जीवनमा अनेक प्रकारको उथल पुथल, बाधाहरू, अवरोधहरू, समस्याहरूको निर्माण गर्न सक्ने भएका कारणले गर्दाखेरि यो ग्रहण निकै घातक बन्न सक्छ। यो महाभयङ्कर महायोग यो ग्रहण चाहिँ मीन राशिमा लाग्ने भएका कारणले, यो सूर्य ग्रहणका कारणले गर्दाखेरि अब यसमा मैले तपाईँको कुन कुनले के के गर्नुहुन्छ, के के गर्नु हुँदैन त्यसको बारेमा पनि बताउने छु। यो सूर्य ग्रहणले चाहिँ हामीले धेरै व्यक्तिहरूलाई घेरामा बनाउनेछ, घेरामा राख्नेछ। मीन राशिमा यो ग्रहण लाग्दा गर्दा यहाँ शनि, राहु, बृहस्पतिको नक्षत्र पूर्व भाद्र, जबकि सूर्य, शनि, चन्द्रमा, शनिको नक्षत्र उत्तर भाद्र, जस कारणले गर्दाखेरि यहाँ अनेक प्रकारको बाधाहरू आउँछन्। मेष राशिका व्यक्तिहरूलाई यो ग्रहणले, अब राशिफलतिर जाउँ म, मेष राशिका व्यक्तिहरूका लागि यो ग्रहणले चाहिँ पैसासँग, मानसिक तनावसँग सम्बन्धित चुनौतीहरू ल्याउन सक्छ। यो समयमा अचानक टाउको दुख्ने, हाड जोड्नेका समस्या, चोटपटक, दुर्घटनाका समस्याहरू, सवारी साधन चलाउँदाखेरि ध्यान दिनु पर्यो, समाधानी अपनाउनु पर्यो। आर्थिक अवस्थाहरूमा खर्च बढ्न सक्छ, ऋण लिनुपर्ने स्थिति आउन सक्छ। यसमा ठुल्ठुला बाधाहरू, अवरोधहरू आउन सक्छन्। निर्णय लिँदाखेरि तपाईँले विचार गर्नु पर्यो, लगानी गर्दाखेरि विचार गर्नुपर्ने हुन्छ, किनकि धेरै बाधाहरू तपाईँका जीवनमा आउन सक्छन्। तपाईँको लागि अनेक प्रकारको व्यय अधिक हुनेछ, खर्च बढी हुनेछ, बा तपाईँको योबाट बच्न कोसिस गर्नुपर्छ। सङ्कटहरू धेरै धेरै आउन सक्छन्। तपाईँको दाइ भाइ बहिनीसँगको सम्बन्धमा नोक्सान पुग्ने चेष्टा देखिएको छ। जीवनसाथीसँगको सम्बन्धमा तितोपनहरू धेरै देखिन्छ। प्रेम रिलेसन, वैवाहिक जीवनमा समस्या आउन सक्छ। रिसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। वाद विवादहरूबाट बच्नु पर्यो। तत्काल तपाईँको घरको वातावरण प्रभावित हुन सक्छ। अनेक प्रकारका स्वास्थ्यमा समस्याहरू आउन सक्छन्। त्यति शुभ फल प्राप्ति नहुने भएका कारणले गर्दा अनेक प्रकारका कष्टहरू, भयहरू, रोगहरू, ऋणहरूबाट तपाईँ जुझ्नुपर्ने स्थिति विशेष गरेर देखिएको छ। 29 मार्च 2025 र 2081 साल चैत्र महिनाको तपाईँको लागि 16 गतेको जुन राशिफल छ, यस राशिका व्यक्तिहरूलाई निकै कष्टकर रहन सक्छ र यसले चाहिँ दान गर्नु, स्नान गर्नु, मन्त्र जप गर्नु। वृश्चिक राशिको, वृष राशिको व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिलाई यो ग्रहण तपाईँले वृष राशिका व्यक्तिलाई जीवनमा ठुलो परिवर्तनहरू केही ल्याउन सक्छ, तर सानातिना परिवर्तनहरू पनि हुन सक्छन्। जागिर, पेसा, व्यापार, व्यवसाय तपाईँको लागि केही परिवर्तन र बाधाहरू आउन सक्छन्। वृष राशिका व्यक्तिहरूलाई पनि धैर्यता अपनाउनु पर्छ, बुद्धिमानपूर्वक अगाडि बढ्नुपर्छ। सम्बन्धमा केही उतार चढावहरू आउन सक्छन्। यस तपाईँको चिन्ता, भय, ऋण आदि लिनुपर्ने स्थिति हुन सक्छ, जसका कारणले गर्दा निरन्तर गायत्री मन्त्रहरूको जप तपाईँले गर्नुभयो भने तपाईँको वृष राशिका व्यक्तिहरूलाई राम्रो हुन्छ। तपाईँको अलिकति खर्च हुने योगहरू बनेको छ। आयमा, व्यापारमा, व्यवसायमा, सामान्य प्रेम जीवनमा, सम्बन्धमा निश्चित रूपमा केही सुधार हुने, यात्रा अलिकति लामो दूरीको यात्राहरू, विद्यार्थीहरूका लागि पढाइ लेखाइमा अलिकति ध्यान दिनुपर्ने, योजना बनाएर अगाडि बढ्नुपर्ने विभिन्न कारणहरू देखिएका छन्। किन भन्दाखेरि यो बेला तपाईँको लागि त्यति राम्रो समय नरहेका कारणले गर्दाखेरि हरेक क्षेत्रमा होसियार भएर अगाडि बढ्नुपर्ने स्थितिहरू विशेष गरेर देखिएका छन्। किन भन्दाखेरि तपाईँको लागि धेरै प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आइदिन सक्छ, जसका कारणले यो समयमा त्यति शुभ फल त्यति राम्रो हुने छैन, विपरीतप्रति असर गर्न सक्छ, सजग रहनुपर्ने अवस्था हुन सक्छ। नियम ध्यान पालना गर्नुपर्ने हुन्छ। महत्त्वपूर्ण कार्य गर्दाखेरि हरेक कुराहरूको विचार गर्नुपर्ने हुन्छ। तपाईँको धार्मिक संस्था अन्य क्षेत्रहरूबाट पनि विचार गर्नुपर्ने हुन्छ र निरन्तर आफ्नो क्रियाकलापलाई अगाडि बढाउनुपर्छ। धार्मिक क्षेत्रमा लागेर धार्मिक पूजापाठ अनुष्ठानहरू गर्नुभयो भने राम्रो प्रतिफल, परिणामहरू, शुभ फलको प्राप्ति तब मात्र हुनेछ यस राशिका व्यक्तिहरूलाई, नत्र अनेक प्रकारको बाधाहरू, अवरोधहरू, भयहरू तपाईँले भोगिरहनु पर्ने स्थिति आउन सक्छ यस वृष राशिका व्यक्तिहरूलाई। र मैले अर्को राशि लिइसकेको छु। 2081 साल चैत्र महिनाको 16 गते लाग्न गइरहेको महाभयङ्कर सूर्य ग्रहण। यो ग्रहण साँच्चै नै भयङ्कर छ, एकदमै कष्टकर हुन सक्छ। 29 मार्चको लाग्दैछ यो ग्रहण। मिथुन राशिका व्यक्तिहरूलाई जागिरी पेसामा तपाईँको लागि, लगानीकर्ताहरूका लागि, बिजनेस व्यापारका लागि यो अवसर तपाईँको लागि ल्याउन सक्छ। यस ग्रहणले तपाईँलाई केही पोजिटिभ नयाँ नयाँ ग्राहकहरूबाट लाभान्वित हुने परियोजना सफल बनाउन सक्ने, साझेदारी कामहरूमा तपाईँलाई सफल बनाउन सक्ने, केही रचनात्मक क्षेत्रबाट अगाडि बढाउन सक्ने योगहरू भने देखिएका छन्। केही लाभहरू, उन्नतिहरू, प्रगतिहरू, सम्मानहरू, इष्ट मित्र आफन्तप्रतिको तपाईँलाई शुभ फलको प्राप्ति गराउन सक्ने सम्भावना भने अत्याधिक बढी देखिएको छ। साथमा चाहिँ तपाईँलाई लाभ पनि प्राप्ति हुनेछ। मिथुन राशिका व्यक्तिहरूलाई केही खुसीका खबर सुन्न पाइनेछन्। मिथुन राशिका व्यक्तिहरूलाई रचनात्मक क्षेत्रबाट केही व्यक्तिहरूका लागि लाभहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। दुर्गा चालिसा, हनुमान चालिसाको पाठ निरन्तर गर्नेहरू व्यक्तिहरूका लागि तपाईँको लागि राम्रो सुधार भएर चिन्ता मुक्ति र रोगबाट मुक्ति र पिताको स्वास्थ्यमा सुधार भएर तपाईँको लागि महत्त्वपूर्ण क्षेत्रमा अगाडि बढ्न सक्ने, आफ्नो माता पिता यसै गरी तपाईँको लागि विद्यार्थीजनहरूबाट एकचित्र भएर तपाईँ अगाडि बढ्न सक्ने, नाम दाम इज्जत धन सम्पत्तिहरू आदि कमाउन सक्ने, जीवन साथीसँगको सँग आनन्द जीवन बित्ने योगहरू रहेका छन्। जसका कारणले मिथुन राशिलाई यो ग्रहणले अत्यन्तै शुभ र दुर्लभ फलको प्राप्ति गराउँदैछ भनेदेखि म अब अर्को राशि लिँदैछु, कर्कट राशि। कर्कट राशिका पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि मलाई देश विदेशबाट यति बेला संसारको कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि लिएको छु। कर्कट राशिका व्यक्तिहरूका लागि यो ग्रहण तपाईँको लागि करियरमा, व्यापारमा, व्यवसायमा अवसर प्राप्ति भए पनि निकै कष्टकारकै परिवर्तनशीलका योगहरू र नयाँ योजनाहरू सुरु गर्नका लागि सोचमा हुनुहुन्छ भने यो समय लाभदायक हुने देखिन्छ। सम्बन्ध पुरानो गलतफहमीका कारणले समाधान र होसियार रहनुपर्छ। नयाँ कामको प्रस्तावहरू प्राप्त हुन सक्छ। सेतो लुगा, चामल, चिनी आदि दान गर्नुभयो भने राम्रो हुन्छ, नत्र तपाईँको लागि अनेक प्रकारका बाधाहरू र भयहरू रहिरहन सक्छन्। तर तपाईँको लागि मिथुन र कर्कट राशिका लागि हेर्ने भने केही शुभ फलको प्राप्ति, अधिक जिम्मेवारीहरू, अधिक पैसा कमाउन सक्ने, केही धनको लाभ हुने, गुप्त धनको प्राप्ति हुने, तपाईँको लागि भाग्यमा निरन्तर साथ प्राप्ति हुने, जीवनसाथीको माध्यमद्वारा तपाईँको लागि लाभ प्राप्ति हुने, केही क्षेत्रमा समाधान रहनुपर्छ। तितो र नमिठो कुराबाट जोगिनुपर्छ। सन्तानको लागि शुभ समाचार प्राप्ति गर्न सक्नुहुन्छ। पुरस्कार प्राप्तिको योग छ। समाजमा मान सम्मान, इज्जत र उच्च स्वास्थ्य प्राप्ति र मानसिक स्वास्थ्यहरू रहिरहन सक्छन्। त्यस कारणले गर्दाखेरि यो ग्रहणको समयमा चाहिँ वास्तविक जीवनमा हेर्ने भने तपाईँको लागि नराम्रो भनेर देखिँदैन, राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। र निरन्तर दुर्गा चालिसा, हनुमान चालिसा, विष्णु चालिसा या तपाईँले निरन्तर मन्त्रहरू जप गर्नुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू, शुभ फलको प्राप्ति अवश्य नै हुनेछ। भाग्यले साथ तपाईँलाई दिनेछ। यसै गरी मैले सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको लागि यो सूर्य ग्रहणको प्रभावले अब तपाईँको राशिको समी भएर तपाईँको मीन राशिमा यो ग्रहण लाग्दैछ। मीन राशिमा यो ग्रहण लाग्दै गर्दा सूर्य ग्रहले तपाईँको जागिर, पेसा, व्यापार, व्यवसाय, चुनौती, आर्थिक वाद विवाद, समस्याहरू, तनावहरूका स्थितिहरू तपाईँलाई ल्याउन सक्छ। जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखानाहरू, आर्थिक क्षतिको सम्भावना तपाईँलाई अत्याधिक बढिरहेका कारणले गर्दाखेरि यो सम्बन्धमा वाद विवादहरू समेत पर्न सक्ने योगहरू रहेका छन्। मुद्दा, मामिला, कोर्ट कचहरीबाट जोगिनु पर्यो, नराम्रो चिजबाट जोगिनु पर्यो, अनेक प्रकारको धैर्यता अपनाउनु पर्छ। धैर्यतामा गुमाउनु पर्ने स्थिति आउन सक्छ, धैर्य गुम्न सक्छ। अनि त्यति धेरै महत्त्वपूर्ण निर्णयहरू लिनबाट जोगिनुपर्छ। तपाईँले यो बेलामा गुणदान गर्ने, तपाईँको गौदान गर्ने, नकारात्मक चिजबाट जोगिनका लागि निरन्तर हनुमान चालिसा, दुर्गा चालिसाको निरन्तर पाठ गर्नुपर्छ। किन भन्दाखेरि तपाईँको लागि त्यति राम्रो प्रतिफल परिणाम, शुभ फलको योग चाहिँ देखिँदैन। सवारी साधन चलाउँदा, लेनदेनको कारोबार गर्दा, आर्थिक कारोबारहरू गर्दाखेरि सजग रहनुपर्छ। तपाईँको लागि विभिन्न क्षेत्रमा इन्भेस्ट गर्न त्यति शुभ छैन। जीवनसाथीबाट तालमेल बनाइराख्नु, अनावश्यक तनाव तपाईँको लागि अनावश्यक वाद विवादहरूबाट बच्नुपर्छ। तपाईँको लागि अशुभ समाचार, निरसता तपाईँको प्रेम सम्बन्धका लागि यो दिन सामान्यतः रहनेछ, तपाईँको लागि त्यति राम्रो रहने छैन। सिंह राशिका व्यक्तिहरूलाई जस्ताको तस्तैमा यो भविष्यवाणी पहिले राख्दैछु। यहाँहरूको लागि त्यति प्रतिफल राम्रो नआउन सक्छ। त्यस कारणले गर्दा कन्या राशिका व्यक्तिहरूलाई यो ग्रहण त्यति शुभ रहेको देखिँदैन र सिंह राशिका व्यक्तिहरूलाई। र म अब अर्को कन्या राशि लिँदैछु। कन्या राशिका व्यक्तिहरूलाई के कस्तो फलको प्राप्ति हुन्छ, कन्या राशिले के गर्नुपर्ने हुन्छ, यसका बारेमा हामी विशेष चर्चा गर्नेछौँ। कन्या राशिको पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ भने कन्या राशिका व्यक्तिहरूलाई यो ग्रहण कालमा तपाईँको सामान्य प्रभाव रहनेछ। जागिर पेसामा सानातिना अवसरहरू पाउन सक्नुहुन्छ। विशेष गरेर तपाईँको केही नयाँ जागिरहरू, व्यापारमा, व्यवसायहरूमा यो समय तपाईँको लागि ढिलो भए पनि केही प्रगति हुनेछ, केही ठुलो परिवर्तन देखिने छैन। तर तपाईँको लागि हरेक क्षेत्रमा होसियार हुनुपर्छ। यो ग्रहणले धेरैलाई प्रभाव पार्दैछ भने तपाईँको हरियो लुगा, चनाको दाल वा हरियो तरकारी दान गर्नु शुभ हुनेछ। साथै गणेश भगवान श्री गणेश चालिसाको पाठहरू गर्नु राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुन सक्छ। नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, भयहरू, रोगहरू, ऋणहरू, शत्रुहरू तपाईँलाई पनि नआइ लाग्न सक्छन् भन्न त सकिँदैन। तपाईँको लागि मिथुन राशि, कर्कट राशिका लागि र कन्या राशिका लागि उत्तम फलको प्राप्ति भएर निश्चित रूपमा तपाईँको सहयोग प्राप्ति हुँदैछ। थोरै तपाईँको दया भावहरू पढाइ लेखाइका लागि अनुकूल बन्नेछ। व्यापार व्यवसायका क्षेत्रबाट उन्नति प्रगतिहरू र जम्मा पुँजीमा वृद्धि भएर आर्थिक सर्वश्रेष्ठ रहन सक्ने देखिन्छ। तपाईँको जीवनका आफ्ना स्वास्थ्यहरू सामान्यत रूपबाट अगाडि बढ्न सक्नुहुन्छ। नियमित रूपमा योगा साधना, मेडिटेसन गर्नुभयो भने अझै राम्रो प्रतिफल परिणाम, तपाईँको भविष्य राम्रो रहने। महिलासँगको व्यवहारमा राम्रो गर्नुहोला। दिदीबहिनीहरू भए पनि पुरुष भए पनि तपाईँको लागि राम्रो हुन सक्छ भन्ने कुराहरू ग्रहले देखाउँछ भनेदेखि अर्को राशि लिँदैछु मैले तुला राशि। सबैजनाले यो भिडियोलाई जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला, किनकि महत्त्वपूर्ण भिडियो रहेको छ। तुला राशिको बारेमा चर्चा गर्दैछु मैले। तुला राशि भएका व्यक्तिहरूका लागि यो बेला 2081 साल चैत्र महिनाको 16 गते र मार्च 29 तारिकको लाग्न गइरहेको यही दिनमा शनि पनि तपाईँको मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। धेरै ग्रहको यहाँ प्रवेश छ। यो बेलामा मीन राशिमा धेरै ग्रहहरू प्रवेश गर्दै गर्दा तपाईँको लागि सूर्य ग्रहणले प्रेम सम्बन्धमा खुसी बल ल्याउनेछन् भने यदि तपाईँ अभावित हुनुहुन्छ भने नयाँ सम्बन्ध सुरु हुन सक्छ। विवाहित जोडीहरूले पनि बढी प्रेमहरू र सद्भावहरू पाउन सक्नुहुन्छ। यात्राको योगहरू बनेको छ, धन लाभको योगहरू बनेको छ।
खुसीका योगहरू बनेका छन्। धन सम्पत्तिको वृद्धिको योगहरू बनेको छ। भाग्यले ढोका खोलिदिनेछ। तपाईको ओम महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोला। ओम लक्ष्मीये नमः, ओम लक्ष्मी माताय नमः मन्त्रको जप गर्नुहोला, जसका कारणले गर्दाखेरि यो समयमा तुला राशिका व्यक्तिहरूलाई अत्याधिक सफलता र उन्नति, प्रगतिहरू, मान सम्मान, इज्जत, धनको वृद्धि हुन सक्ने योगहरू र करियरमा तपाईको आत्मविश्वास हुने, साथमा कार्यहरू गर्न सकिने, प्रसन्नता र खुसीहरू प्राप्त गर्न सक्ने, पारिवारिक सामाजिक खुसीहरू, व्यापार व्यवसायबाट उन्नति प्रगति र लामो दूरीको यात्रा या तपाईको लागि खेलाडीहरूका लागि उत्कृष्ट नतिजाहरू प्राप्त गर्न सक्ने योगहरू बनेका छन् भने सर्वश्रेष्ठ प्रदर्शन गर्नका लागि पनि तपाईको लागि पदक प्राप्तिको योगहरू समेत बनेको छ। 2081 साल चैत्र 16 गते र 29 मार्च 2025 मा तुला राशिका व्यक्तिहरूलाई भने शुभ फलको प्राप्ति हुनेछ। जस्तै मिथुन, कर्कट, कन्या र तुला राशि, यी चार राशिलाई भने पोजिटिभ नै फलको प्राप्ति हुन सक्छ। र अब वृश्चिक राशि लिँदैछु मैले। वृश्चिक राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि मलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। र हामीले अब वृश्चिक राशि लिएका छौँ। वृश्चिक राशिका व्यक्तिहरूलाई यो ग्रहणको जीवनमा स्थिरता ल्याउनेछ, बाधा ल्याउनेछ, समस्या ल्याउनेछ, रोग व्याधिहरू बढ्नेछन्, समस्याहरू बढ्नेछन्, नकारात्मक प्रभाव बढ्नेछ। तपाईँको लागि त्यति राम्रो छैन। नयाँ अवसर पाउनु हुने भयो भने मात्र त्यसलाई अपनाउनु फाइदाजनक हुनेछ, नत्र तपाईँ बलजफ्ती यदि कुनै क्षेत्रमा बढ्नुभयो भने तपाईँको अनेक प्रकारको कष्ट, भय, रोग, ऋणहरू, व्याधिहरू, तपाईँका मानसिक तनावहरू, रोग आदिले कष्ट दिन सक्छ। त्यस कारणले तपाईँको लागि त्यति राम्रो छैन। अनेक प्रकारको समस्याहरू भोग गर्नुपर्ने स्थितिहरू आउन सक्छ। धैर्यता राखेर काम गर्नुपर्छ। यदि आत्तिएर तपाईँको लागि कार्य गर्नुभयो भने जीवनमा अत्यन्त बहुमूल्य समयलाई गुमाउनु पर्ने हुन्छ। हनुमानजीको पाठहरू गर्ने, सुन्दरकाण्डको पाठ गर्ने, हनुमानजीलाई चोला चढाउने आदि कर्महरू निरन्तर गरेर अगाडि बढ्नुभयो भने केही राम्रो हुनसक्छ। तपाईँको जीवनमा मात्र सफलता प्राप्ति हुनसक्छ। यसै गरेर हेर्ने भने नोकरी, व्यापार, व्यवसाय, कार्य, आत्मविश्वास, व्यापार, व्यवसाय, आफन्त, घर परिवार, देश विदेश समग्र यो तपाईँको प्रसन्नता प्राप्ति गर्न सङ्घर्षको योगहरू र व्यापारिक स्थितिबाट, सामाजिक क्षेत्रबाट तपाईँको लागि केही यात्राको लागि र केही श्रेष्ठतम फल प्रदर्शन गर्नका लागि, मादक पदार्थको लागि यी चिजहरू तपाईँका हानिकारक छन्। यो बेलामा माछा, मासु, रक्सी, चुरोट, शरीर आदि शुद्धताको लागि र यसै गरी शारीरिक सम्बन्धबाट पर बस्नुपर्ने स्थिति हुनसक्छ। किन भन्दाखेरि वृश्चिक राशिका व्यक्तिहरूलाई त्यति राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति खासै देखिँदैन र बाटाहरू, अवरोधहरू धेरै आइरहन सक्छन्। त्यस कारणले गर्दाखेरि हजुरहरू जोगिएर अगाडि बढ्नुपर्ने हुन्छ। अर्को त राशि मैले धनु राशि लिइसकेको छु। धनु राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने 2081 साल चैत्र 16 गते र सन् 2025 मार्च महिना तपाईँको 29 तारिक लाग्न गइरहेको यस सूर्यग्रहण, महाभयङ्कर सूर्यग्रहण तपाईँको लागि आर्थिक तनावहरूको उतार चढाव हुनसक्छ, कार्यस्थलमा वाद विवाद हुनसक्छ। धनुराशिका व्यक्तिहरूलाई अनेक प्रकारको कष्टहरू हुनसक्छ। धैर्यता र बुद्धिमानपूर्वक अगाडि बढ्नुपर्छ। आफ्ना नियम पालनामा बस्नुपर्छ। कानुन विरुद्ध गएर काम गर्नु हुँदैन। चाँदी दान गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस् निरन्तर। तपाईँको लागि केही राम्रो प्रतिफल परिणाम, तपाईँको तनावका समस्याहरू, बाधाहरू, विभिन्न मित्रहरूबाट केही आनन्दित हुन सके पनि सामाजिक कार्य र पारिवारिक जीवनमा केही भाग लिन सक्नुहुन्छ। खरिद बिक्रीका लागि मातापिताद्वारा धन प्राप्तिको योगहरू बनेको छ भने माताबाट केही शुभ योगहरू बनेका छन्। जम्मा पुँजीमा वृद्धि होला, तर पनि केही गलत सङ्गत, खानपिन गलत कारणले गर्दा अनेक प्रकारका कार्यहरूमा बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, अनेक प्रकारको नकारात्मक प्रभावहरू रहिरहन सक्छन्। त्यस कारणले गर्दाखेरि हजुरहरू निकै सजग हुनुपर्नेछ भने अनेक प्रकारको बाधाहरू, अवरोधहरू हजुरहरूका जीवनमा जोडिन सक्छ। त्यति सोचे जस्तो भने जस्तो समयको योगहरू देखिँदैन। त्यस कारणले गर्दा धनुराशिका व्यक्तिहरूले पनि आफ्नो आत्मविश्वासलाई बलियो बनाएर अगाडि बढ्नुपर्छ भने मकर राशि लिएको छु मैले। मकर राशिका व्यक्तित्वहरूका लागि यो सूर्यग्रहणले जागिर, पेसा, व्यापार, व्यवसाय, प्रगति जीवनमा केही उन्नति गराउन सक्छ। तपाईँका जीवन जिम्मेवारीहरू प्राप्त गराउन सक्छ। आर्थिक समस्याहरू उत्पन्न गराउन सक्छ। बुद्धिमानपूर्वक निर्णय लिएर अगाडि बढ्नुपर्ने हुन्छ। कालो तिल, तपाईँको पुरा उडरको दालहरू आदि दान गर्ने र हनुमान चालिसाको पाठ गर्ने। किन भन्दाखेरि यो समय तपाईँको लागि त्यति शुभ र त्यति राम्रो देखिँदैन, किनकि थकान, आलस्यको शिकार हुने, आत्मविश्वासमा कमी हुने, आफूद्वारा लिएका निर्णयहरूमा कठिन हुने, मेहनत गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने, प्राप्त समय जीवनसाथीबाट केही मधुर सम्बन्ध रहे तापनि सन्तानबाट केही शुभ समाचार प्राप्ति र विद्यार्थीजनहरूका लागि केही सफलताको योगहरू भने निर्माण रहेको छ। तर हरेक कुराहरू गर्दाखेरि यस जति पनि हुनुहुन्छ यो मकर राशिको व्यक्तिहरू एकदमै ध्यान दिएर अगाडि बढ्नुपर्ने अवस्थाहरू विशेष गरेर देखिएका छन्, नत्र अनेक प्रकारको बाधाहरू, भयहरू, रोगहरू तपाईँको जीवनमा बढ्न सक्छ र हरेक कुराहरू तपाईँका जीवनमा बाधाहरू पनि नआउलान् भन्न सकिँदैन। यस कारणले गर्दाखेरि यति बेलाको समय तपाईँहरूको लागि त्यति राम्रो छैन। यसको प्रभाव निकै कष्टकर, निकै बाधाकारक हुनेछ। यो बेलाको समय तपाईको लागि त्यति पोजिटिभ नभएका कारणले जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यो बेलामा सुख शान्ति समृद्धि बढाउनका लागि विचार गर्नुपर्ने समयको योगहरू रहेको छ भने अब अर्को मैले कुम्भ राशि लिएको छु। कुम्भ राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईको लागि केही सकारात्मक परिवर्तनहरू, शुभ फलको प्राप्तिहरू, नयाँ जीवनको प्राप्तिहरू, केही ऊर्जा र केही आँट बल पराक्रमको वृद्धिहरू, सन्तुलन कायम राखेर अगाडि बढ्न सके ठुल्ठुला निर्णयहरू लिन सकिने योगहरू बनेका छन् भने तपाईले निलो रङको लुगाहरू र तेलमा बनेका चिजहरू दान गर्नुभयो भने राम्रो राम्रो प्रतिफल परिणाम शुभ फलको प्राप्ति तब मात्र हुन सक्छ। कुम्भ राशिका व्यक्तिहरूलाई हिम्मत नहार्नुहोला, हिम्मतले अगाडि बढ्नुहोला। कार्यक्षेत्रमा यात्रा गर्दा आर्थिक स्थितिको सामान्य प्रभावहरू रहन सक्छ। खरिद बिक्रीका योजनाहरू रद्द हुन सक्छन्, केही स्थगित हुन सक्छन्। कुनै तपाईँको जीवनसाथीबाट केही वाद विवाद तनावग्रस्तका योगहरू र आफन्तप्रतिको तनावग्रस्तहरू धेरै रहन सक्ने योगहरू रहेका छन्। हरेक कुराहरू होसियार बुद्धिमानपूर्वक अगाडि बढ्नुपर्ने हुन सक्छ, किन भन्दा तपाईँको लागि त्यति राम्रो प्रतिफल परिणाम शुभ फलको योगहरू देखिएको छैन र समग्रमा तपाईँ जोगिनुपर्ने हुन्छ। र अर्को रिस आवेशमा नआउनुहोला। अन्तमा गएर मीन राशिमा पञ्चग्रही खपर योगहरू अनेक प्रकारका योगहरू बनेका छन्। मीन राशिका व्यक्तिहरूलाई सानो सानो तिनीहरू परिवर्तनहरू र केही आत्मा चिन्तनको समय रहेको छ। करियरमा प्रगतिको सम्भावना छ। धैर्य संयमता आफूले अपनाउनु पर्ने हुन्छ। धेरै कार्यहरू गर्दा विचार गर्नुपर्ने हुन्छ र तपाईँले पिठाका साना गोलाहरू बनाएर माछाहरूलाई खाना दिनुपर्ने हुन्छ यो समयमा, किनकि त्यति राम्रो प्रतिफल परिणाम शुभ फलहरू देखिँदैन। अनेक प्रकारको सङ्घर्ष, बाधाहरू, अनेक प्रकारका प्रतिस्पर्धाको सामनाहरू मीन राशिले पनि गर्नुपर्ने भएका कारणले गर्दाखेरि यो बेलामा केही सर्वश्रेष्ठ चिज र मान सम्मान प्राप्ति गर्ने योगहरू त बनेका छन्। तपाईँको राशिमा शनि, सूर्य, राहु, केतु, चन्द्रमा, शुक्र आदि ग्रहको यहाँ मिलन हुँदैछ। अचानक धन लाभको सम्भावना, केही विदेश यात्राको योगहरू, आत्मनिर्भरहरू यात्राको योगहरू कुल मिलाएर तपाईँको लागि केही प्रसन्नदायक र केही महत्त्वपूर्ण कार्यहरू बन्न सक्छन्। हरेक कार्यहरू सोच सम्झेर लिनुपर्ने हुन्छ र नत्र अनेक प्रकारका बाधाहरू र भयहरू हजुरहरूको जीवनमा प्रत्यक्ष रूपमा रहन सक्छन्। सोचे जस्तो राम्रो प्रतिफल परिणाम नहुने भएका कारणले गर्दा 2082 साल नलाग्दै यही चैत्र महिनाको तपाईँको लागि यही बेलामा चाहिँ तपाईँको लागि अनेक प्रकारका बाधा, भय, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरीहरूबाट पनि तपाईँ जोगिनुपर्ने हुन्छ। र श्रद्धालु भक्तजनहरू, यो थियो अब लाग्ने ग्रहणको बारेमा, सूर्य ग्रहणको बारेमा, विभिन्न राशिको बारेमा मैले बताएँ। यहाँहरूले कुन राशि हेर्दै हुनुहुन्थ्यो, कुन राशिको हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा हामीलाई स्क्रिनमा देखाएको नम्बरमा प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै म यही भिडियो यहाँबाट बिदा चाहन्छु र फेरि यस्तै प्रकारका अन्य भिडियोहरू लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै। सबैजनाले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।